हेलो गाइज, धेरैजनाले एसआइपी रजिस्टर त गर्छन् तर एउटा सानो गल्तीको कारणले गर्दाखेरि सिद्धार्थ क्यापिटल लिमिटेडले चाहिँ रिजेक्ट गरिदिन्छ। आजको यस भिडियो अन्तर्गत रहेर यस विषयमा चाहिँ म स्टेप बाई स्टेप चाहिँ एसआइपी रजिस्टर कसरी गर्ने भन्ने विषयमा चाहिँ म हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि हामी अब हैन मोबाइलबाट चाहिँ हामी गर्दैछौँ है। अनि गुगलबाट, म चाहिँ गुगलबाट गर्दैछु, क्रोमबाट गर्दा पनि हुन्छ अथवा गुगलबाट। यहाँ माथि चाहिँ हजुरले चाहिँ सर्च गर्न सक्नुहुन्छ हैन, www.siddharthacapitallimit हैन रजिस्टर भनेर सर्च गर्न पनि। अनि हजुरले चाहिँ यहाँ चाहिँ हैन, अनि यहाँबाट अब यो वेबसाइटमा टच गरेर भित्र गएर पनि गर्न सक्नुभयो, अथवा चाहिँ यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो रजिस्टर लेखेको छ नि, यहाँबाट पनि डाइरेक्ट रजिस्टर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब जस्तो यो वेबसाइटमा जाने, अनि गइसकेपछि यहाँ चाहिँ प्रचार दिन्छ हैन। यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ सिद्धार्थ एसआइपी भनेर भनेको छ। अनि यसमा चाहिँ टच गर्ने, अनि यसमा टच गरेर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ साइडमा चाहिँ एसआइपी रजिस्टर भनेर भनेको छ। अब यहाँनिर टच गरिसकेपछि हजुरले चाहिँ यहाँ चाहिँ अब हैन यहाँ फर्स्टमा चाहिँ अब हामीले चाहिँ केही गर्नु पर्दैन त्यहाँनिर हैन। अनि यहाँनिर चाहिँ अब हजुरको चाहिँ डिमान्ड अकाउन्ट चाहिँ अब हैन कुन बैङ्कबाट चाहिँ हजुरले चाहिँ डिमान्ड अकाउन्ट खोल्नु भएको छ त त्यो छान्ने। अनि सेकेन्ड स्टेपमा चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ खाता नम्बर राख्ने, बिओआइडी नम्बर हैन, डिमान्ड अकाउन्ट नम्बर राख्ने। डिमान्ड अकाउन्ट नम्बर चाहिँ हामीले यहाँनिर चाहिँ हैन 8वटा चाहिँ राख्नुपर्छ। जो डिमान्ड अकाउन्टमा मेरो सेयरमा जो हुन्छ नि हैन, अनि त्यसमा चाहिँ मेरो सेयरमा गएर चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको चाहिँ 8वटा पछाडिको चाहिँ 8वटा अङ्क चाहिँ राख्नुपर्छ। अनि यहाँनिर चाहिँ अब आफ्नो चाहिँ एउटा इमेल राख्ने, अनि इमेल राखेर अनि हजुरले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ गेट ओटिपी भन्छ। अनि यहाँनिर अनि हजुरले चाहिँ अब यहाँनिर चाहिँ अब हैन अब यो मिति चाहिँ अब सुरुवात मिति चाहिँ अब यही हुन्छ हैन, अटोमेटिक आइहाल्छ, त्यहाँ केही गर्नु पर्दैन। अनि भुक्तानीको किसिम भन्छ, अनि यो भुक्तानीको किसिममा चाहिँ यो साइडमा टच गरेर हजुरले हैन, अनि यो भुक्तानीको किसिममा चाहिँ टच गरेर हजुरले अनि यहाँ चाहिँ अब कुनबाट चाहिँ हजुरलाई चाहिँ अब पेमेन्ट गर्दा सजिलो हुन्छ त है, त्यो चाहिँ हजुरले छान्न सक्नुहुन्छ। जस्तो अब कनेक्ट आइपिएस, खल्ती हैन, सिद्धार्थ, ई सेवा, अब हजुरलाई चाहिँ कुनबाट सहज हुन्छ हैन त्यो चाहिँ छान्न सक्नु। अनि त्यसपछि चाहिँ योजनाको किसिम भन्छ, अनि यहाँ यो योजनाको किसिममा चाहिँ टच गर्ने हैन यो साइडमा चाहिँ। अनि यहाँ चाहिँ अवधि तोकिएको र अवधि नतोकिएको हैन, अनलिमिटेड भनेपछि हामीले चाहिँ किनभने यो चाहिँ सर्ट टाइमको लागि होइन हैन, लङ टाइमको लागि हो, त्यसैले अनलिमिटेड राख्दा चाहिँ राम्रो हुन्छ। म चाहिँ हजुरहरूलाई चाहिँ अनलिमिटेड राख्न चाहिँ सजेसन गर्छु है। यो राख्नुभयो। अनि त्यहाँबाट फेरि यो साइडमा चाहिँ यहाँनिर यो हल्का चाहिँ यो छ हैन, यहाँनिर चाहिँ टच गऱ्यो भने फेरि अनि यहाँ चाहिँ अब तपाईँले चाहिँ पैसा चाहिँ हैन कतिमा बुझाउँदा हैन, जस्तो महिनामा बुझाउने कि हैन अथवा 3 महिना हैन, क्वार्टरली, अब कसरी बुझाउने त त्यो चाहिँ हामीले छान्नुपर्छ। किनभने हामीले चाहिँ महिना महिनामा बुझाउँदाखेरि चाहिँ सजिलो, यो महिनामा चाहिँ म चाहिँ टच गरेँ है। अनि यहाँनिर चाहिँ अब आफ्नो चाहिँ बैङ्कको नाम चाहिँ राख्ने, छान्ने, त्यो बैङ्क छान्ने। त्यसपछि चाहिँ यहाँनिर चाहिँ अब अकाउन्ट नम्बर चाहिँ राख्ने है, त्यो बैङ्कको अकाउन्ट नम्बर राख्ने। जस्तो अब हामीले चाहिँ यो एसआइपी गरिसकेपछि जस्तो क्यान्सल गऱ्यो भने हाम्रो पैसा चाहिँ अब कुन अकाउन्टमा हैन, कुन खातामा आउने त भनेर हो हैन, त्यो चाहिँ यो डिटेल यहाँनिर हामीले जुन राख्छौँ त्यो खातामा चाहिँ आउँछ है लास्टमा। अनि यहाँ चाहिँ अब यति भइसकेपछि हामी चाहिँ यहाँ तल आउने, अनि यहाँ तल आइसकेपछि हजुरले चाहिँ यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब हजुरको चाहिँ पैसा चाहिँ कहाँबाट आयो हो त है। अनि यहाँ चाहिँ अब पढ्न पनि सक्नुहुन्छ हजुरले है। अनि यहाँ चाहिँ अब एउटा चाहिँ छान्नु पर्यो, यहाँ चाहिँ तपाईँको जस्तो सेलेरीबाट हो, बिजनेसबाट हो, अथवा चाहिँ अब केबाट हो है। अनि यहाँ चाहिँ तपाईँले चाहिँ त्यो छान्न सक्नुहुन्छ। अनि एउटा चाहिँ यहाँ छान्ने। अनि यो छानिसकेपछि यहाँनिर चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ अब नागरिकताको फोटो चाहिँ यहाँनिर राख्नुपर्छ है, नागरिकताको पिएनजी साइजमा चाहिँ अब त्यो राख्नु। यहाँनिर चाहिँ आफ्नो नागरिकताको फोटो चाहिँ अब राख्ने। अनि यहाँनिर चाहिँ भन्छ है, अनि कोष स्रोत हैन, यदि चाहिँ अब 1000 2000 यस्तो गर्दाखेरि चाहिँ अब त्यो चाहिँदैन, यो नराख्दा पनि हुन्छ, केही फरक पर्दैन।
अनि यहाँनिर चाहिँ यदि बच्चाको हो भने चाहिँ यो बच्चाको विवरण चाहिँ अब हैन जन्म दर्ता चाहिँ यहाँनिर राखिदिनुपर्छ। अनि यहाँनिर चाहिँ यो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ डिमान्ड अकाउन्ट हैन, मेरो सेयरमा चाहिँ भएको चाहिँ यहाँनिर चाहिँ त्यो डिटेल चाहिँ हामीले पिडिएफ चाहिँ हामीले निकाल्नुपर्छ। मेरो सेयरमा गएर यहाँ चाहिँ अब हैन युजर नेम एन्ड पासवर्ड त्यो राखेर चाहिँ अब हजुरले चाहिँ अब लगइन गर्ने। लगइन गरिसकेपछि यहाँ तल साइडमा चाहिँ यो थ्री डट देख्न सक्नुहुन्छ। यो थ्री डटमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ my detail भनेर लेखेको छ। अनि यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गरिसकेपछि अनि यो माथि साइडमा चाहिँ यहाँ थ्री डट देख्न सक्नुहुन्छ माथि। अनि यो थ्री डटमा टच गर्ने। थ्री डटमा टच गरेर अनि चाहिँ यहाँबाट चाहिँ हजुरले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। पिडिएफ फाइलमा यसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गरेर अनि यहाँनिर अपलोड गर्ने। अब यहाँनिर चाहिँ हामीले चाहिँ यो चाहिँ अनिवार्य रूपमा टिक लगाउनुपर्छ है, यो चाहिँ भुल्नु हुँदैन। किनभने हामी चाहिँ जो अर्निङ हुन्छ त्यो चाहिँ अब रिइन्भेस्टमेन्ट होस् भन्ने चाहिँ यदि चाहनुहुन्छ भने हैन यसमा चाहिँ टच गर्नुपर्यो, किनभने हामीले त यसलाई त टच गर्नुपर्यो है। अनि यसलाई चाहिँ गुड लगाएर राख्ने। अनि यो गुड लगाएर राखेर चाहिँ हजुरले चाहिँ अब यहाँबाट चाहिँ अब लास्टमा चाहिँ है यहाँ पेमेन्ट मेथड छ। अनि यो पेमेन्ट गरेर है हजुरले चाहिँ यसरी चाहिँ सिद्धार्थमा चाहिँ एसआइपी रजिस्टर गर्न सक्नुहुन्छ है। यहाँनिर पेमेन्ट मेथड चाहिँ अब त्यहाँ टच गरेर है, अनि त्यहाँबाट चाहिँ त्यो कुनबाट गर्नुहुन्छ अनि त्यसको आइडी पासवर्ड राख्ने। अनि त्यहाँबाट राखिसकेपछि त्यो ओके भन्यो भने अनि यसरी चाहिँ रजिस्टर गर्नु। धन्यवाद भिडियो हेरिदिनु भएको लागि। आगामी दिनमा यस्तै यस्तै खालेको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ। Thank you.